आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्ने गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि मौसमका बारेमा थोरै जानकारी राखौँ। यस साता देशभर मनसुनी वायुको प्रभाव रहने देखिएको छ। साथै साताको सुरुमा मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ नेपाल नजिक अवस्थित रहेको देखिएको छ। साथै साताको मध्य र अन्त्यमा न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहने देखिन्छ। साताभर साधारणतयादेखि पूर्णतया बदलिरहनेछ। साताको सुरु र मध्यमा देशका अधिकांश स्थानहरूमा तथा अन्त्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेशमा साताको सुरुमा थोरै स्थानहरूमा तथा मध्य र अन्त्यमा एक दुई स्थानमा भारी वर्षा तथा साताको सुरुमा एक दुई स्थानमा धेरैदेखि अति भारी वर्षाको सम्भावना छ। साथै साताको सुरु र अन्त्यमा देशका पहाडी भूभागको केही स्थानहरू र कर्णाली बाहेकका सबै प्रदेशको तराई भूभागको केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा र थोरै स्थानमा अति भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। र अर्को कुरा, यदि तपाई यी बाहेक पनि मौसमका बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने अबदेखि जल तथा मौसम विज्ञान विभागको 1155मा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ, जसमा फोन गर्दा पैसा लाग्दैन भने 24 घण्टा सेवा उपलब्ध छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। 21देखि 25 दिन भइसकेको धानको बेर्ना प्रति रोपो 2-3 वटाको दरले रोप्नुहोस्। हारदेखि हार 20 सेन्टिमिटर र रोपोदेखि रोपो 15 सेन्टिमिटर दूरीमा र सूचीकृत गरिएका वर्णशङ्कर धान एक गोटा बेर्नाको दरले हारदेखि हार 20 सेन्टिमिटर र रोपोदेखि रोपो 20 सेन्टिमिटरको दूरीमा रोप्नुहोस्। धान बालीमा झारपात व्यवस्थापनका लागि मौसमको अवस्था हेरी ब्लू टाक्लोर 1 किलो प्रति रोपनी वा 0.6 किलो प्रति कट्ठाको दरले धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा छर्नुहोस्। उच्च तथा मध्य पहाडमा तयार भइसकेका कोदो बालीका बेर्ना अब रोप्नुहोस्। जग्गा तयारीको बेला 1.5 kilo urea, 3.3 kilo DAP, 1.7 kilo muriate of potash प्रति रोपनीका दरले माटोमा राम्ररी मिलाउनुहोस्। मनसुनी वर्षाको समय भएकाले सबै फलफुलका बगैँचामा सरसफाई र झारपात व्यवस्थापनका साथै पानी निकासको उचित व्यवस्था गर्नुहोस्। मनसुनको समयमा बालीहरूमा विषादीको प्रयोग सकेसम्म नगर्नुहोस्। अति आवश्यक परेमा पानी परेको समयमा स्टिकर मिसाएर मात्र छर्कनुहोस्। आलुको पुतलीका लागि अनुकूल मौसम भएकाले स्थानीय रूपमा घरमा नै भण्डारण गरेको आलुमा यसबाट हुने क्षति कम गर्न बोझोको धुलो 2 ग्राम प्रति किलो आलुका दरले प्रयोग गर्नुहोस्। खुर्सानीको बोट ओइलाउने रोग व्यवस्थापनका लागि कपरयुक्त विषादी जस्तै ब्लाइटोक्स 50%, धनुकोप वा क्रिलाक्सिल 2 ग्राम प्रति लिटर पानीमा मिसाई 10देखि 12 दिनको फरकमा 2-3 पटक जरा र वरिपरिको माटो भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। केरा, अलैँची, अदुवा र बेसार बालीको जरा कुहिने रोगको अनुगमन गरी पानी निकासको उचित व्यवस्था गर्नुहोस्। साथै रोग व्यवस्थापनका लागि कार्बेन्डिजियम युक्त विषादी बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाएर जरा भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। आगामी साता देशभर वर्षाको सम्भावना रहेकाले गाई गोरु र भैँसीहरूमा भ्यागुते रोग देखा पर्न सक्दछ। Sulphonamide, tetracycline, penicillin, gentamicin, ciprofloxacin समूहका औषधिहरू प्राविधिकको सल्लाह अनुसार प्रयोग गरी उपचार गर्नुहोस्। आगामी साता अधिकांश दिनहरूमा मनसुन सक्रिय रही देशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा तथा थोरै स्थानमा अति भारी वर्षाको सम्भावना रहेकाले माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। साथै पोखरीको निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाई पानी निकासको उचित व्यवस्था मिलाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।